र सरकार यो विषयमा अत्यन्तै गम्भीर पनि छ र अनुसन्धानको कार्य अगाडि बढिरहेको छ। र जहाँसम्म माननीय सांसदजीले उठाउनु भएको यससित संलग्न अपराधीहरूलाई वा व्यक्तिहरूलाई किन कारवाही गरिएको छैन भन्ने यहाँ सवाल हो। यसबारेमा पनि सम्बन्धित निकायहरू विशेष गरेर चाहिँ अनुसन्धानमा लागेका प्रहरीहरूलाई चाहिँ उनीहरूको लापरवाहीको निम्ति सरकारले कारवाही गरिसकेको छ, जो यससित सम्बन्धित थिए र आवश्यक अनुसन्धान अझ पनि जारी छ भन्ने म यहाँ स्पष्ट गर्न चाहन्छु। र कुनै पनि अपराधी वा यो अपराधसित सम्बन्धित कुनै पनि व्यक्तिलाई चाहिँ राज्यले चाहिँ कुनै पनि छुट दिन सक्दैन र अपराधीलाई निश्चय पनि चाहिँ कानुनको कठघरामा ल्याउने छ। र अहिले मैले यति नै यहाँ भन्न सक्छु, निश्चय पनि जो चासो, जो चिन्ता सदनले जाहेर गरेको छ, यो सम्बन्धित विषयहरूमा चाहिँ यसमा सरकार गम्भीर छ र हामीले आफ्नो अनुसन्धान कार्यलाई तीव्र गतिमा अगाडि बढाइरहेका छौँ।
अब पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने मान्य मूल प्रश्नकर्ता डिलासंग्रौलालाई समय दिन्छु।
धन्यवाद। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 6 महिना भयो। कुनै पनि रेप केसमा उसको प्रमाण भनेको शरीर र लुगा हुन्छ। सरकारका अनुसन्धानका निकायले प्रमाण किन नष्ट गरे? निर्दोषीलाई दोषी प्रमाणित गर्ने प्रयास बार बार सरकारले गर्यो। आजसम्म पनि अपराधी कहाँ लुकेका छन् जनता प्रश्न गरिरहेका छन्। त्यसैले जनताको प्रश्न गृहमन्त्रीलाई फेरि सोध्न चाहन्छु, निर्मला पन्तका हत्या बालुवाटार र सिंहदरबारको कुर्सीमा छन्, कहाँ छन्? सत्य तथ्य सदनमा जवाब दिनु पर्यो।
मान्य गृहमन्त्री।
सरकारले अपराधीहरू जति पनि अपराधहरू देशमा भइरहेका छन्, विशेष गरेर चाहिँ महिला हिंसा र महिलासँग सम्बन्धित ती विषयमा चाहिँ झन्डै 95% भन्दा बढी 96% अपराधीहरूलाई चाहिँ सरकारले कानुनको कठघरामा ल्याउन सफल भएको छ। र निश्चित रूपमा केही प्रतिशत झन्डै चाहिँ 5% अपराधीहरूलाई अझ पनि चाहिँ सरकार उनीहरूलाई कानुनको कठघरामा ल्याउन चाहिँ प्रयत्नशील छ, प्रयासशील छ। र तपाईँ हामीलाई थाहा छ, कुनै पनि चाहिँ अपराधलाई सरकारले वा प्रहरीले तुरुन्तै चाहिँ अपराधीहरूलाई चाहिँ पत्ता लगाउन सक्दैन, त्यसले केही समय लिन्छ र यो प्रकरणले पनि निश्चय पनि चाहिँ समय लिएको छ। सरकार चाहिँ छिटोभन्दा छिटो अपराधीलाई कानुनको कठघरामा ल्याउन प्रयत्नशील छ। जहाँसम्म यहाँ माननीयजीले यहाँ अलि आक्रोशित मुडमा यहाँ ती अपराधीहरू बालुवाटारमा छन् कि अथवा सिंहदरबारमा छन् भन्ने जे प्रश्न उठाउनु भएको छ, अपराधीहरू जहाँसुकै हुन् ती कानुनको कठघरामा आउनेछन् र राज्यले चाहिँ पीडितहरूलाई न्याय दिनेछ भन्ने म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
मान्य श्री गगन कुमार थापा।
माननीय सभामुख महोदय, निर्मला पन्तको बलात्कारपछि भएको हत्याको अपराधीलाई यही सरकारका मान्य प्रधानमन्त्री तथा रक्षा मन्त्रीले सार्वजनिक कार्यक्रममा 5 दिनभित्र हत्याराको बारेमा सरकारले जानकारी गराउँछ, पक्रन्छ भनेर बस्नुहोला भनेर भन्नुभएको थियो केही महिना अगाडि। र यो सार्वजनिक कार्यक्रममा हामी सब थुप्रै सहभागी भएको कार्यक्रममा यसको बारेमा मान्य गृहमन्त्रीजीलाई जानकारी छ कि छैन र आफ्नै सरकारको मान्य उपप्रधानमन्त्रीले भन्नुभएको यो कुरालाई गृह मन्त्रालयले कसरी लिएको छ?
मान्य गृहमन्त्री।
रक्षा मन्त्रीजीले के भन्नुभयो सार्वजनिक रूपमा भन्ने ठोस रूपमा गृह मन्त्रालयलाई मलाई जानकारी छैन। निश्चय पनि यहाँ माननीय सांसदजीले भने जस्तै रक्षा मन्त्रीजीले त्यसोमा छिटै नै 5 दिनभित्र वा 10 दिनभित्र अपराधी कानुनको कठघरामा आउने यदि भन्नुभएको रहेछ भने निश्चयमा उहाँको सार चाहिँ छिटै नै अपराधीलाई चाहिँ राज्यले चाहिँ कानुनको कटघरामा ल्याउने सहित भन्नुभएको होला भन्ने म अनुमान गर्न सक्छु। र अनुसन्धान जारी चलिरहेको एउटा निरन्तरतामा भएको र कतिपय संदिग्धहरू चाहिँ संदिग्ध चाहिँ व्यक्तिहरू चाहिँ सरकारको चाहिँ घेराभित्र आएको हुनाले चाहिँ सायद उहाँले चाहिँ त्यसलाई आधार बनाएर, किनभने जो अनुसन्धानहरू चलिरहेको छ यो बिचमा कैयन संदिग्ध व्यक्तिहरूलाई सरकारले चाहिँ आफ्नो अनुसन्धानको घेराभित्र ल्याएको छ र कैयनहरूले एउटा साबिती बयान जस्तो पनि दिएका छन्। तर चाहिँ यहाँ अन्य चाहिँ त्यसलाई साबित गर्ने अरू चाहिँ प्रक्रियाहरू पुरा नभएको हुनाले हामीले त्यस किसिमका संदिग्ध व्यक्तिहरूलाई चाहिँ फेरि मुक्त गर्ने गरेका पनि छौँ। तैपनि चाहिँ ती व्यक्तिहरू जो निश्चित प्रहरीले जो अनुसन्धान आधारमा चाहिँ उनीहरूलाई चाहिँ कानुनको घेराभित्र अथवा हिरासतमा लिएर आउँछ र त्यो क्रममा चाहिँ कतिपय विषयहरू त्योसित सम्बन्धित भएको हुनाले चाहिँ सायद रक्षा मन्त्रीज्यूले चाहिँ छिटै नै अपराधीहरू कानुनको घेराभित्र आउँदैछन् भनेर भन्नुभएको होला भन्ने मलाई लाग्छ। तैपनि चाहिँ सरकारको चाहिँ त्यो कुनै चाहिँ आधिकारिक गृह मन्त्रालयको कुनै चाहिँ त्यो आधिकारिक धारणा थिएन। उहाँले चाहिँ केवल त्यो स्पिरिटमा छिटै एउटा कानुनको अपराधीलाई ल्याइनेछ भनेर उहाँले भन्नुभएको होला भन्ने म अनुमान गर्न सक्छु।
मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, मन्त्रीजीले जवाब दिँदा 96% जति आशंकामा रहेकाहरू समातिएकाहरू 4% बाँकी रहेको भने अब त्यो 4% कहिलेसम्म 100% हुन्छ, कसरी विश्वास गर्ने? एकातिर, अर्कोतिर अपराधी समात्नुभन्दा पनि यो अपराध भयो न्याय चाहिन्छ भनेर अनसनमा बस्नेहरूलाई विभाजित गर्ने, धम्काउने र किन बसिराख्यौ, यो छोड्यो भने तिमीहरूलाई यो सुविधा दिइन्छ भन्ने प्रलोभन दिने र धम्काउने काम भइरहेको प्रति गृह मन्त्रालयको के जवाब छ, म जान्न चाहन्छु। हस्, धन्यवाद।
माननीय गृहमन्त्री।
माननीय सांसदजीले जो उठाउनु भएको छ, जो अब अनसनमा बसेका छन् वा यो प्रकरण न्यायको निम्ति जसले आन्दोलन गरिरहेका छन् त्यसलाई गृह मन्त्रालयकोबाट धम्काउने काम भइरहेको छ भन्ने यस्तो सूचना हामीलाई छैन। निश्चय पनि चाहिँ आन्दोलन गर्ने जनताको अधिकार हो चाहिँ र पीडितहरूलाई न्यायको निम्ति आवाज उठाउन सक्छन् र हामीलाई कुनै पनि यस किसिमको चाहिँ गृह मन्त्रालयसित सम्बन्धित कुनै निकायले ती आन्दोलनकारीहरूलाई अनसनकारीहरूलाई भन्ने चाहिँ हामीलाई जानकारी छैन। यदि त्यसो भएको भने हामी त्यसलाई निश्चित रूपमा चाहिँ छानबिन गर्नेछौँ। र जहाँसम्म चाहिँ अब कहिले पुरा हुन्छ भन्ने कुरा छ, हामी यसमा आशावादी हौँ, त्यो छिटै नै हुनेछ। निश्चित रूपमा तपाईँले जो प्रकरणहरू सुनिराख्नु भएको छ, अपराधीहरूलाई यो बिचमा चाहिँ सयौँ अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याइएको, जो फरार थिए, जो चाहिँ पहिचानभित्र आएका थिएनन्, प्रहरीले चाहिँ उनीहरूलाई चाहिँ कानुनको कटघरामा उभ्याइएको छ। यो सुन प्रकरणसित सम्बन्धित कुराहरूमा पनि चाहिँ कैयौँ भर्खरै 2-4 दिन अगाडिसम्म पनि उनीहरू चाहिँ सरकारको कानुनको कटघराभित्र उनीहरू आएका छन्। जुनसुकै संसारको जुनसुकै कुनामा हुन् उनीहरूलाई चाहिँ राज्यले चाहिँ कानुनको कटघरामा उभ्याउँछ नै। र यसरी चाहिँ हामीले आशा गरौँ, हामीले चाहिँ सकेसम्म 100% चाहिँ अपराधीहरूलाई चाहिँ नियन्त्रण गर्नमा सरकार सफल हुनेछ।
मान्य श्री राजेन्द्र प्रसाद लिङ्गदेल।
सम्माननीय सभामुख महोदय, म माननीय गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु कि उपप्रधानमन्त्रीज्यू होइन, माननीय गृहमन्त्रीज्यूबाटै यो निर्मला पन्त बलात्कार तथा हत्याकाण्डमा प्रारम्भमा सूचना दिने क्रममा सूचना पत्ता लागिसकेको छ भन्ने जवाफ आएको थियो, तर अहिलेसम्म अपराधी पत्ता लागेको छैन, मात्रै अहिलेसम्मको क्रम कहाँ पुगेको छ थाहा छैन। भने एउटा अनुसन्धान प्रक्रिया नटुङ्गिँदै कुनै पनि शङ्कास्पद व्यक्तिलाई पक्रँदैमा अपराधी पत्ता लागिसक्यो भनेर भनियो, तर अपराधी पत्ता लागेको होइन रहेछ। र त्यसमाथि पनि फौजदारी मुद्दामा कुनै पनि व्यक्तिले अभियोग स्वीकार गर्दैमा, बयान साबिती रूपमा दिँदैमा मात्रै त्यो अपराधी हुँदैन, प्रमाणले त्यसलाई साबित गर्नुपर्दछ। भने यस्तो कच्चा सूचना राज्यको तर्फबाट आयो।
मान्य गृहमन्त्री।
धन्यवाद। मैले सुरुमा निर्मला प्रकरण बारेमा यहाँ जानकारी दिँदाखेरि राज्यलाई, गृह मन्त्रालयलाई प्राप्त सूचनाको आधारमा त्यो सूचनाहरूलाई चाहिँ यो सम्मानित सदनमा चाहिँ मैले राखेको थिएँ सुरुमा नै, किन राज्यले सुरुदेखि नै चाहिँ यो निर्मला प्रकरणदेखि एउटा पहलकदमी लिएको थियो र तुरुन्तै राज्यले, सरकारले चाहिँ एउटा अनुसन्धान टोली माथि केन्द्रबाट त्यहाँ खटाएको थियो सिआइबीको चाहिँ नेतृत्वमा चाहिँ, र त्यसले प्रेषित गरेको रिपोर्ट अनुसार मैले त्यो रिपोर्टलाई, त्यो सूचनालाई चाहिँ यो सम्मानित सदनमा राखेको थिएँ र सुरुमा नै दुईजना संदिग्ध चाहिँ गिरफ्तार गरिएको थियो र उनीहरूलाई साबुती बयान पनि दिएका थिए र त्यो कुरालाई आधार बनाएर मैले त्यसको जानकारी यहाँ दिएको थिएँ। तर पछि उनीहरूको अरू टेस्टहरू, अरू चाहिँ छानबिनमा उनीहरू चाहिँ प्रमाणित नभएको हुनाले उनीहरू मुक्त गरिएको थियो। निश्चय पनि चाहिँ कतिपय सूचनाहरू आउँदाखेरि चाहिँ ती अपुरो, अधुरो वा गलत हुन पनि सक्छन् चाहिँ, त्यसलाई राज्यले निश्चित रूपमा गम्भीर रूपमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
मान्य श्री सुजाता परियार।
सम्माननीय सभामुखज्यू, माननीय गृहमन्त्रीज्यूलाई मेरो प्रश्न छ, निर्मला पन्त बलात्कारपछि हत्या भएको यति धेरै यति लामो समय भइसक्यो, मन्त्रीज्यूले पटक पटक भन्नुभएको छ यहाँ अनुसन्धान भइराखेको छ, अनुसन्धान भइराखेको छ। यो अनुसन्धान कहिलेसम्म हुन्छ अनि हत्यारा कहिलेसम्म पत्ता लाग्छ? मेरो प्रश्न यही छ। धन्यवाद।
मान्य गृहमन्त्री।
धन्यवाद। माननीयजीले जो विषय उठाउनु भएको छ, मैले यो सम्मानीय सदनलाई जे भइरहेको छ त्यही वास्तविकता मैले यहाँ भन्ने हो। मैले यहाँ निर्मला हत्याकाण्डसित सम्बन्धित विषयमा पनि जे सरकारले गरिरहेको छ त्यही कुराहरू मैले यो सम्मानित सदनलाई हो चाहिँ त्यही क्रममा मैले चाहिँ निर्मला प्रकरणको छानबिन भइरहेको छ र सकेसम्म चाहिँ सरकारले छिटो अपराधीलाई चाहिँ कानुनको कठघरामा ल्याउन प्रतिबद्ध छ भनेर मैले भनेकै हुँ र अहिले पनि म त्यही भन्छु। सरकार चाहिँ हत्याकाण्डसित सम्बन्धित अपराधीहरूलाई कानुनको कठघरामा ल्याउन प्रतिबद्ध छ र छिटोभन्दा छिटो त्यसलाई चाहिँ ल्याउने भन्ने एउटा सङ्कल्प छ र त्यो अनुसार हामी प्रयासरत छौँ। निश्चय पनि यो गर्दै जाँदाखेरि त्यसले लामो समय लिन पनि सक्छ। तपाईँले हेर्नुभयो भने अपराधहरूको अनुसन्धानमा चाहिँ कैयन चाहिँ अपराधहरूलाई तुरुन्तै चाहिँ राज्यले चाहिँ कानुनको कठघरामा ल्याउन सफल हुँदैन, त्यसले केही समय लाग्छ, त्यसले वर्षौँ पनि लाग्न सक्छ। त्यस कारणले तर एउटा प्रतिबद्धता राज्यको के हुन्छ जहिले पनि भन्दा छिटोभन्दा छिटो अपराधीलाई कानुनको कठघरामा ल्याउने र पीडितलाई न्याय दिने भन्ने हुन्छ र यो निर्मला प्रकरणसित पनि राज्यको यही प्रतिबद्धता हो, यही प्रयास हामी।
मान्य श्री महेश बस्नेत।
सामान्य सभामुख महोदय, नेपाल प्रहरीको 96% अपराध अनुसन्धान सफल छ भन्ने कुरा गृहमन्त्रीबाट आएको छ। म उहाँलाई बधाई दिन चाहन्छु। निर्मला पन्तको बलात्कार दिवस पत्ता लागेको छैन, तर यो विषय मानवाधिकारवादी र मिडियाको लागि गरी खाने विषय भएको छ भने प्रतिपक्षको लागि राजनीति गर्ने विषय भएको छ र तत्कालीन एसपी दिलीप सिंह विष्टलाई बर्खास्त गरेर यो अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। अनुसन्धानको दायरा चाहिँ यो दिलीप सिंह विष्टलाई एसपी बनाएर त्यहाँ राखिरहने तत्कालीन नेतृत्वका नेतृत्वतिर पनि केन्द्रित हुनको लागि म अनुरोध गर्न चाहन्छु।
अहिले मन्त्रीज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। हिजो विश्वले नेपाललाई हिन्दू राष्ट्र रूपमा चिनिराखेको थियो। अब मलाई लाग्छ जैविक मललाई प्राथमिकता सहित यो विषादी रहित पैठारी वा उत्पादनमा प्रतिबन्ध लगाएर विषादी मुक्त नेपाल घोषणा गर्दा कस्तो होला र यसैको माध्यमबाट विदेशी पर्यटकहरूलाई भित्राउन सकिन्छ। मलाई लाग्छ विषादी मुक्त नेपाल भयो भने हिजो विश्वको एकमात्र हिन्दू राष्ट्रको ठाउँमा एउटा यो पनि लिन सक्छ, तर भोलिको दिनमा हिन्दू राष्ट्र बन्ला। तर विषादी रहितलाई समाप्त पार्नलाई कहिलेसम्म घोषणा गरिन्छ त्यो जानकारी पाउँ।
मान्य मन्त्रीज्यू।
मान्य सदस्यज्यू, यो कुरा ठिक हो। मलाई लाग्छ नेपालले अहिले केही निर्यातजन्य वस्तुहरू, मुख्य गरेर कृषिका निर्यातजन्य वस्तुहरू उत्पादन गर्ने नै हो भने हामीले विषादी मुक्त र अर्ग्यानिक उत्पादन नै हाम्रो धेरै राम्रो अहिलेको स्थितिलाई त्यसले चाहिँ नेतृत्व गर्न सक्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि अहिले हाम्रो जस्तै चिया, कफी भन्नुहुन्छ भने गुणस्तरीय हाम्रो भएकै कारणले निर्यात भएको छ र त्यो ठुलो छैन, सानो पैमानामा छ। अहिले 800 मेट्रिक टनभन्दा बढी कफीको माग छ, तर हामीले 500 पनि त्यसको चाहिँ पुरा गर्न सकेका छैनौँ। र यो कारण के छ भने अहिले नेपालको कफीले अर्ग्यानिक र राम्रो उत्पादन भए उसले नम्बरिङ गर्दा उत्कृष्ट नम्बर पायो नेपालको कफीले अन्तर्राष्ट्रिय बजारमा, र यो कुरा एकदम सही हो। र त्यसकारण हामीले के भन्यौँ भने 6 नम्बर प्रदेशलाई अहिले अर्ग्यानिक प्रदेशको रूपमा लैजाउँ, किनभने रासायनिक मलको र विषादीको प्रयोग त्यहाँ सबैभन्दा कम भएको प्रदेश पर्छ अहिले। त्यसकारण हामीले केन्द्रको योजना पनि अहिले हामीले चाहिँ 6 नम्बर प्रदेशमा केन्द्रित गऱ्यौँ र प्राङ्गारिक उत्पादनको लागि केही गाउँ नगरपालिका छनौट गरेर त्यहाँ बजेट केन्द्रित गऱ्यौँ र अहिले अर्ग्यानिक उत्पादन, त्यो निर्यातको लागि उत्पादन भनेर हामीले एउटा नाराकै रूपमा, अभियानकै रूपमा त्यसलाई अगाडि बढाएका छौँ। मान्यज्यूले उठाउनु भएको यो प्रश्न ठिक छ। यसलाई हामीले अलिकति विषादी रहित र रासायनिक मल रहित बनाएर अगाडि बढाउनुपर्छ, त्यो नै हाम्रो भविष्य हो।
मान्य सदस्यहरू, कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ। मान्य मन्त्रीज्यू आफ्नो आसनमा जान सक्नुहुन्छ।